किसानका समस्या, जिज्ञासा, प्रश्नहरूको समाधान खोज्ने तपाईको आफ्नै कार्यक्रम किसान प्रश्न मञ्च।
दर्शकवृन्द नमस्कार। किसान प्रश्न मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। किसान प्रश्न मञ्चमा हामी किसानका समस्यालाई सम्बन्धित विषयका विज्ञ समक्ष राखेर त्यसको जवाफ खोज्ने गर्छौं। आजको कार्यक्रममा हामी किसान कल सेन्टरको फोन नम्बर 1660 01 95000 मा यहाँहरूले नै राख्नुभएका समस्याहरूको सम्बोधन गर्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ केन्द्रीय कृषि प्रयोगशालाका वरिष्ठ बाली संरक्षण अधिकृत राजीव राजभण्डारी। यहाँलाई स्वागत छ।
नमस्ते,
हजुर, यो किसान कल सेन्टरमा धेरै कृषकहरूले समस्या राख्नु भएको छ। कार्यक्रमको सुरुमा चाहिँ के दीपक आचार्यले आलुमा डडुवाले सखा पार्यो, यसको समाधान कसरी गर्ने होला भनेर सोध्नु भएको छ।
धन्यवाद। यो आलुमा चाहिँ यो पछौटे डोरा रोग चाहिँ सबभन्दा आलु बालीको चाहिँ संसारभरि नै यो मुख्य रोग हो र यसको चाहिँ अलिकति हेलचाह गऱ्यो भने आलु बाली नै सखाप हुन्छ। पहिलादेखि नै हाम्रो आइपिएम पद्धति अप्नाएर गर्नुपर्ने हुन्छ। जस्तै पुरानो बोटको अवशेषहरू भयो भने नाबो बिरुवाहरू चाहिँ हामीले हटाउनु पर्ने हुन्छ, झारपातहरू। र यसको चाहिँ अलिकति रोग अलिकति सहन सक्ने जात जनकदेव आइपिआईहरूको जस्तो चाहिँ जातहरू लाउनु पर्ने हुन्छ। व्यवस्थापनको लागि चाहिँ अब हामीले चाहिँ एउटा दुईवटा प्रकारको विषादी पाउँछौँ। एउटा सुरक्षात्मक विषादी भन्छ, जसलाई हामी कन्ट्याक्ट या सम्पर्कमा आउने विषादीहरू, जस्तै म्यान्कोजेब 75% WP यो 3 ग्राम प्रति लिटर वा कपर अक्सिक्लोराइड 50% WP 3 ग्राम प्रति लिटर वा क्लोरोथानोलिन 50% WPमा आउँछ, यो चाहिँ 1.5 ग्राम प्रति लिटर वा प्रोपिनेप 70% WP यो चाहिँ 3 ग्राम प्रति लिटर। यिनीहरूमध्ये कुनै विषादी छर्नुहुन्छ उहाँले सुरक्षात्मक उसमा। यो सुरक्षात्मक विषादी बाहेक अर्को चाहिँ ढुसीनाशक विषादीहरू यो मेटालेक्सिल प्लस 8% र म्यान्कोजेब 64%को विषादी पाइन्छ WPमा, त्यो चाहिँ 2.5 ग्राम प्रति लिटरमा वा डाइमेथोमर्फ 50% WP यो 1.5 ग्राम प्रति लिटर वा एजोस्ट्रोबिन 23% SCमा पाइन्छ, यो चाहिँ 1 ml प्रति लिटरको दरले, या अर्को चाहिँ साइमोजेनिल 22.1 र फाइमोजेडोन भन्ने 16.6%को SC पाइन्छ, यो चाहिँ 1 ml प्रति लिटर। मैले यति धेरै विषादी भनेको कारण के भने उहाँहरूले चाहिँ एउटै मात्रै प्रकारको विषादी नछर्ने अनि यसमा चाहिँ फरक फरक गर्दै छर्ने। र अघि भने जस्तै एउटा चाहिँ सुरक्षात्मक उपायको चाहिँ पहिला चाहिँ विषादी छरिसकेपछि अनि पछि यो जुन चाहिँ सिस्टमिक हुन्छ क्युरेटिभ टाइपको विषादीहरू चाहिँ जस्तै मेटालेक्सिल अघि मैले भने चाहिँ त्यो फरक फरक गरी छर्नुपर्ने हुन्छ।
हजुर, त्यस्तै गरी यो सुन्तलाजात फलफुल बालीमा औँसा किराले गर्दा फल झरेको छ, यसको व्यवस्थापन कसरी गर्ने होला भनेर किसान कल सेन्टरमा धेरै कृषकहरूले समस्या राख्नु भएको छ।
फल कुहाउने औँसाको चाहिँ अलिकति बढी नै समस्या देखिरहेको छ र यसमा पनि कस्तो छ भने 10 प्रजातिको किराहरू यसमा देखिन्छ भने ब्याक्ट्रोसेरा डोर्सालिस भन्ने चाहिँ अब नेपालभरि सबै ठाउँमा छ र ब्याक्ट्रोसेरा मिन्याक्स भन्ने चाहिँ जुन चाहिँ अलिकति ठुलो हुन्छ र त्यसको लार्भा पनि अलिक ठुलो हुन्छ र यो चाहिँ अलिकति पूर्व साइडतिर सिन्धुलीदेखि लिएर यो धनकुटासम्म अलिकति बढी नै यसले नोक्सान पुऱ्याउँछ। मिन्याक्सको प्रब्लम छ या अरू कुनैमा छ भने चाहिँ हामीले चैत्र वैशाखतिर चाहिँ मालथ्यानको धुलो 5%को चाहिँ धुलो चाहिँ 1 केजी प्रति रोप्नेका दरले, या अर्को चाहिँ हामीले चाहिँ मेटारिजियम एनिसिप्लो भन्ने पाइन्छ, यो जैविक विषादी हो, यो चाहिँ 5 ग्राम प्रति लिटरका दरले हामी त्यहाँ मिसाउन सक्छौँ। र अर्को कुरा चाहिँ के छ भने यो हामीले चाहिँ यो मिथाइल युजिनलको ट्र्यापहरू पनि राख्नुपर्ने हुन्छ, जहाँ चाहिँ अब यो ब्याक्टेरिया डोर्सालीको चाहिँ जस्तो प्रब्लम छ भने हामीले चाहिँ एक रोपनीमा चाहिँ 5वटाको दरले चाहिँ प्याराफेरोमोन या चाहिँ यो मिथाइल युजिनलको चाहिँ हामीले ट्र्याप राख्न सक्छौँ। र सबभन्दा मुख्य कुराहरू चाहिँ यसमा सरसफाइ नै हो। झरेका त्यो जुन चाहिँ फल कुहाउने औँसाको त्यो फलमा हुन्छ र झर्छ र त्यसमा चाहिँ त्यो लार्भाहरू चाहिँ माटोमा गएर फेरि पिउवा भएर आउँछ। त्यसैले चाहिँ हामीले त्यो फल कुहाउने औँसाको त्यो झरेको जति पनि हाम्रो चाहिँ फलहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदम गहिरो गरेर खाडलमा राख्नुपर्छ, त्यसै फाल्नु हुँदैन, या प्लास्टिकमा बेसरी बाँधेर चाहिँ अलिकति गहिरो खाडलमा चाहिँ हामीले पुरेर गर्नुपर्ने हुन्छ। र यतिले पनि नभयो भने चाहिँ अब चैत्र वैशाखदेखि चाहिँ अब यो असोज कार्तिकसम्म चाहिँ हामीले मालाथियान वा मालाथियान 50% EC 1.5 ml प्रति लिटर वा डाइमेथोएट 30% EC 1 ml प्रति लिटरले हामीले छर्न सक्छौँ। र यसको लागि चाहिँ एउटा मात्रै किसानले गरेर हुँदैन कि यो सबै त्यो गाउँको सबैले गऱ्यो भने चाहिँ यो चाहिँ अलिकति रोकथाम हुनसक्छ। किन यो एकजनाले गरेर चाहिँ यो कन्ट्रोल हुने चाहिँ अलिकति सम्भव हुन गाह्रो छ।
त्यस्तै गरी नुवाकोटका राजाराम श्रेष्ठले धानमा नेक ब्लास्टको समस्या छ, यसको समाधान कसरी गर्ने होला भनेर सोध्नु भएको छ।
यो ब्लास्ट रोग चाहिँ धानको चाहिँ एकदमै प्रमुख समस्या नै हो। यो पातमा पनि देखिन्छ, यो नोडहरूमा डाँठहरूमा पनि देखिन्छ र यसको चाहिँ अलिकति बढी नोक्सानी गर्ने भनेको चाहिँ यो बालामा चाहिँ जसको नेकमा चाहिँ बढी देख्ने भने यसलाई नेक ब्लास्ट भनिन्छ हामीले। र यसको लागि चाहिँ अलिकति यो ताइचुन सम्मको जो उसमा चाहिँ धानको जातहरूमा चाहिँ बढी लाग्छ, त्यसैले अलिकति रोग अलिकति सहन सक्ने जातहरू खुम्बल चारहरू त्यस्तो लगाउनु पर्ने भयो। र यसको लागि चाहिँ हामीले बिउ उपचार गर्न सक्छौँ। कार्बेन्डाजिम 50% WP या ट्राइसाइक्लोजोल 75% WP को चाहिँ 1-2-2 ग्राम प्रति केजी बिउमा हामी उपचार गर्न सक्छौँ। यो नाइट्रोजन चाहिँ अलिकति युक्त मलहरू युरियाको चाहिँ बढी प्रयोग गर्नु भएन, सिफारिस अनुसारको चाहिँ विषादी प्रयोग गर्नुपर्ने भयो। र सुक्खा चाहिँ अलिकति दिनु भएन, कतिपय ठाउँमा सुक्खा भयो भने अलिकति बढी रोग लाग्छ भने यसलाई सिँचाइ गरिदिनु पर्ने भयो। र बाक्लो गरी चाहिँ धानहरू पनि अलिकति हावा खेल्ने जस्तो बनाउनु पऱ्यो। यो झारपातहरू र नाभो बोटहरू चाहिँ हटाउनु पर्ने हुन्छ। यसको कार्बनडाइजिम 12% र म्याङ्गोजेम 63%को 63%को चाहिँ WP विषादी ढुसीनाशक विषादी छ, त्यो चाहिँ 1 ग्राम प्रति लिटर पनि छर्न सक्नुहुन्छ। र यसमा भनेको चाहिँ अब ट्राइसाइक्लोजोल भयो, कासुगामाइसिन भयो, केरोसिन मिसाइल भयो, टेबुकोनाजोल चाहिँ अलिकति यो धानको ब्लास्टको लागि चाहिँ अलिकति बढी नै प्रयोग हुन्छ।
धानमा पतेरो किरा देखिएको छ, यसको व्यवस्थापन कसरी गर्ने होला भनेर रौतहटबाट राम यादवले आफ्नो जिज्ञासा राख्नु भएको छ।
अब यो जब धान चाहिँ अब मिल्किङ स्टेजमा आउँछ त्यसपछि चाहिँ धानको पतेरो देखिन्छ, यो पहिला चाहिँ अलिकति कमै देखिन्छ। र यो यसको लागि चाहिँ कस्तो भने अलिकति धान बालीको चाहिँ सरसफाइहरू चाहिँ अलिकति गर्नुपऱ्यो। र सबभन्दा पहिलो समस्या चाहिँ कस्तो हुन्छ भने अब त्यो गाउँमा चाहिँ जसको चाहिँ धान चाहिँ अलिकति चाँडै पाक्छ या मात्रै त्यो मात्रै बाँकी हुन्छ, त्यसमा अलिक बढी लाग्छ। किन सबै यो पतेरो चाहिँ त्यसैमा आउने भएकोले चाहिँ सकेसम्म चाहिँ गाउँमै सबैलाई एकै नासमा पाक्ने चाहिँ व्यवस्थापन मिलायो भने चाहिँ यसको प्रकोप चाहिँ एकदम कम हुन्छ। र यसको चाहिँ गर्नलाई हामी चाहिँ लाइट ट्र्याप पनि हामी प्रयोग गर्न सक्छौँ। ठाउँ ठाउँमा लाइट ट्र्याप राखेर चाहिँ हामीले यसको व्यवस्था गर्न सक्छौँ। र अर्को चाहिँ किसानहरूले गर्न सक्छ र डर्टी ट्र्याप भनेको चाहिँ किसानमा एकदमै प्रचलित छ, जसमा चाहिँ हामी बोरामा चाहिँ गौतहरू राख्छौँ। त्यो गौतहरू राखेर चाहिँ गौत अनि अझ सक्छौँ भने चाहिँ कुहिएको आन्द्राहरू जस्तो कुखुराको आन्द्राहरू या कुनै चिज त्यस्तो भने त्यसो राखेर हामीले डर्टी ट्र्याप बनाउन सक्छौँ। त्यो ठाउँ ठाउँमा राख्यो भने चाहिँ किराहरू त्यसमा आकर्षित हुन्छ र त्यसलाई हामी आगो अलिकति आगो जस्तो मार्न पनि सक्छौँ या विषादीले त्यहाँ त्यही ठाउँमा मात्रै छरेर पनि हामी मार्न सक्छौँ। यो साइकलको टायरहरू छ भने चाहिँ त्यो ठाउँ ठाउँमा बाल्छौँ हामीले। यो चाहिँ अलिकति साँझ पखेपछि चाहिँ अलिकति अँध्यारो हुने बेलामा बालेर त्यसबाट पनि हामीले चाहिँ अलिकति कन्ट्रोल गर्न सक्छौँ। र अर्को कुरा चाहिँ यो मालाथियान रासायनिक विषादीमा चाहिँ मालाथियान 50% इसी चाहिँ 1.5 ml प्रति लिटरको दरले हामी छर्न सक्छौँ। या नत्र भने साइपरमेथ्रिन 25% इसीको चाहिँ 1 ml प्रति लिटरको दरले छर्न सक्छौँ भने यो फेनभलरेट भनेको विषादी पाइन्छ, त्यो पनि 20% इसी 1 ml प्रति लिटरको दरले हामीले छर्न सक्छौँ। र यसको सम्बन्ध चाहिँ यो जहाँ प्रकोप बढी हुन्छ सम्बन्ध भनेको चाहिँ एकै समयमा चाहिँ धान पाक्ने चाहिँ गर्नुपर्ने भयो।
आलुमा धमिरा किराले क्षति गरेको छ, यसको नियन्त्रण कसरी गर्ने होला भनेर लालबाबु यादवले सोध्नु भएको छ।
खास चाहिँ अब धमिरा चाहिँ नर्मली बोटहरूमा त्यति लाग्दैन, आलुमा चाहिँ कहिलेकाहीँ चाहिँ देखिन्छ यो। अब जस्तै पनि आलु चाहिँ छ, बोटहरू चाहिँ नबुनेपछि त्यहाँ आलुमा अलिकति लाग्छ र कुनै कुनै सुक्खा ठाउँहरूमा चाहिँ अलिकति यो आलुको धमिरा चाहिँ बढी चाहिँ लाग्छ, तर यो धेरै ठाउँमा चाहिँ यो समस्या छैन, यो सायद कुनै विशेष ठाउँको मात्रै समस्या होला। र यसको लागि चाहिँ अब हामीले रातो कमिलाको पनि मलाई अलिकति कन्फ्युज भएको थियो, रातो कमिला र उहाँ त्यसमा कन्फ्युज हुनुभयो कि धमिराको भनेर, तर अब यो त एकदमै छुट्टिन्छ, धमिराहरू अलिक सेतो सेतो हुन्छ होइन। अनि यसको चाहिँ कस्तो भने यो धमिरा भनेको चाहिँ सोसियल इन्सेक्ट भएको चाहिँ यसको चाहिँ माउ चाहिँ अलिकति तल हुन्छ यसको, र त्यहाँबाट चाहिँ यसको चाहिँ वर्कर भन्छ नि कर्मीहरू आएर चाहिँ यसले चाहिँ नोक्सान गर्ने, त्यो ठाउँ चाहिँ अलिकति पत्ता लगाएर चाहिँ हामीले चाहिँ अब त्यो एकदम तल हुन्छ, मार्न गाह्रो हुन्छ, अलिक त्यसमा चाहिँ अलिकति मट्टितेलहरू खनाएर या विषादी खनाएर अलिक कम गर्न सक्छ भने यो आलुकोमा चाहिँ अलिकति जहाँ सुक्खा छ भने त्यहाँ अलिकति सिँचाइ गरिदिने, अलिकति पानी गरेपछि त्यहाँ जसले गर्दाखेरि चाहिँ धमिराको आवजात नहोस्। र त्यसपछि अब यो हामीले चाहिँ यो तितेपातीहरू, चिउरीको पिनाहरू त्यो के सकिन्छ त्यसमा हामीले चाहिँ राख्न सकिन्छ। यदि त्यसले पनि भएन भने चाहिँ अब मालाथियानको धुलो 5% WP को चाहिँ हामीले 1 केजी प्रति रोपनीका दरले पनि प्रयोग गर्न सक्छौँ, या क्लोरोपाइरिफस 10%को ग्रान्युलको 750 ग्राम प्रति रोपनीको लागि गर्न सक्छौँ। या क्लोरोपाइरिफस यति त्यो छैन भने क्लोरोपाइरिफस 20% इसीको चाहिँ 1.5 ml जतिकोले चाहिँ हामीले विषादी त्यो प्रयोग गर्न सक्छौँ। र यसमा चाहिँ अलिकति के छ भने अलिकति आलुको चाहिँ खन्ने बेला भन्दा पनि अलिकति एक महिना अगाडि नै प्रयोग गर्न सक्नुपर्ने हुन्छ।
हजुर, धनकुटाबाट इन्द्रबहादुर भट्टराईले सोध्नु भएको छ, अकबरे खुर्सानीमा फल कुहाउने औँसा किराको नियन्त्रण कसरी गर्ने होला भनेर सोध्नु भएको छ।
फल कुहाउने औँसाले नै रहेको छ भने चाहिँ हामीले चाहिँ एउटा क्युलर ट्र्याप चाहिँ राखिदिनु पऱ्यो प्रति रोप्ने गतिले 5 को दरले, र त्यसको चाहिँ अलिकति अनुगमन गर्नु पऱ्यो। र अनि फलहरू खसेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने भयो। त्यो झिकेर चाहिँ त्यसरी राख्यो भने त्यहीँबाट चाहिँ लार्भाहरू औँसाहरू झिकेर फेरि प्युपा बनेर फेरि आउने हुन्छ। त्यसैले चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति सरसफाइमा ध्यान दिनुपर्ने भयो। र अलिकति मालाथियन पाउडरहरू पनि हामीले चाहिँ यो जुन चाहिँ माटोमा छ भने छर्कन सक्छौँ भने चाहिँ यदि फेरोमोन ट्र्यापले पनि अलिकति त्यसमा बढी नै किरा पऱ्यो, एउटा चाहिँ उसमा ट्र्यापमा 2-3 वटाभन्दा बढी पऱ्यो भने चाहिँ हामीले मालाथियन 50% इसी 1.5 ml प्रति लिटरले छर्नु पऱ्यो। तर यसको समस्या चाहिँ पाक्ने बेलामा चाहिँ छर्नु भएन, झन् झन् एक हप्ता चाहिँ छरेको एक हप्तापछि मात्रै हामीले चाहिँ यो बाली टिप्नुपर्ने हुन्छ।
दर्शकवृन्द, यहाँहरू अहिले किसान प्रश्न मञ्च कार्यक्रम हेर्दै हुनुहुन्छ। यहाँसँग पनि कृषिसँग सम्बन्धित कुनै पनि जिज्ञासा छन् भने किसान कल सेन्टरको फोन नम्बर 1660 01 95000 मा जिज्ञासा राख्न सक्नुहुन्छ। आज हामी किसान कल सेन्टरमा यहाँहरूले नै टिपाउनुभएका जिज्ञासाको समाधान खोज्दैछौँ। त्यस्तै गरी अर्को एउटा जिज्ञासा रहेको छ, घुन र मुसाबाट मकैलाई बचाउने उपाय के होला भनेर सोध्नु भएको छ राधाकृष्ण रिजालले।
घुन र मुसाबाट बचाउने भनेको चाहिँ मकैलाई भयो भनेपछि अलिकति किसानले आफै सजग गर्नुपर्छ, अलिकति मिहिनेत अलिक बढी गर्नुपर्ने हुन्छ। अब घुन र मुसाले चाहिँ अब मकै मात्र होइन कि अरूलाई पनि नोक्सानी गर्छ। अब त्यसैले चाहिँ अब यो उहाँको चाहिँ जहाँ उनले चाहिँ भकारी हुन्छ केमा गर्नुहुन्छ त्यो चाहिँ अलिकति मजबुत हुनुपऱ्यो। त्यहाँबाट चाहिँ आर्द्रताहरू हावा कुनै प्वाल स्वालहरू पर्नु भएन र मुसालाई चाहिँ मुसाले प्वाल पार्न सक्नु भएन, त्यस्तो अनुसारको उहाँले चाहिँ स्ट्रक्चर बनाउनु पर्ने हुन्छ। भकारीले पहिला एकदम पुरानो एकदमै यदि हामीले राख्छौँ भने एकदम उसलाई एकदम सरसफाइ गर्नुपर्छ, त्यसमा कुनै पनि घुनको चाहिँ अन्डा या कुनै अवशेषहरू हुनु हुँदैन। त्यसपछि अनि हामीले पुरानो कुनैमा पनि मकै या भनौँ या गहुँ भनौँ त्यसमा चाहिँ के भन्छ पुरानो जहाँ चाहिँ अनाजहरू भण्डार गर्छ त्यसमा चाहिँ मिसाउनु चाहिँ हुँदैन, त्यसले नयाँलाई नयाँ राख्नु पऱ्यो सबै सफाइ गरेर। र यो मकैमा चाहिँ फेरि कस्तो हुन्छ भने अलिकति हामीले उहाँले भनेको त्यो मकैको उयो होला गेडै होला, मकैलाई चाहिँ राम्ररी सुकाउनु पर्ने हुन्छ। 3-4 चोटि घाममा सुकाएर एकदमै राम्रोसँग सुकाएर मात्रै राख्नुपर्छ। यदि मकैमा मोइस्चर बढी छ भने चाहिँ कुनै उसमा पनि यसमा घुनहरू बढी लाग्ने सम्भावना हुन्छ। अरू अर्को कुरा चाहिँ अब उहाँहरूले चाहिँ मेटल बिनको प्रयोग गर्न सक्नुहुन्छ। अब कति सम्भव छ यो हर्मेटिक ब्याग्सहरू हुन्छ जसलाई हामी सुपर ग्रिन ब्याग पनि भन्छौँ, त्यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ।
हजुर
र अर्को कुरा चाहिँ हामीले चाहिँ यो निमको पातहरू राखेर बोझोहरू राखेर पनि गर्न सक्छौँ। र अर्को चाहिँ अब यसमा यो एल्युमिनियम फस्फाइड पनि प्रयोग गर्ने चलन छ, तर अब यसमा किसानले चाहिँ एकदम सावधानी प्रयोग गर्नुपर्छ, किनभने यो अब यसले चाहिँ मानिसलाई पनि एकदम नराम्रो असर गर्छ। त्यो ग्यास आउने भएकोले चाहिँ जहाँ बस्छौँ त्यसले गर्दाखेरि एल्युमिनियम फस्फाइडहरूको चाहिँ प्रयोग गर्दाखेरि चाहिँ एकदमै सावधानी साथ गर्नुपर्ने हुन्छ।
हजुर, काउलीको बेर्नामा किरा लाग्यो के गर्ने होला भनेर कञ्चनपुरबाट केशवराज जोशीले जिज्ञासा राख्नु भएको छ।
अब काउली बालीमा बेर्नामा उहाँले चाहिँ बेर्ना भनेपछि ब्याडमे भनेर या बेर्ना लगाउँदाखेरि किराहरू आउँछ, त्यो किराको एउटा कुनै नाम भइदिए या कुनै किराको एउटा कुनै चिज भइदिए भए सहिलो हुन्थ्यो। अब एउटा चाहिँ बेर्ना चाहिँ रोप्दाखेरि हाम्रो चाहिँ यो कटौँ भन्छौँ, त्यसले एउटा नोक्सानी गर्न सक्छ। र बेर्नामै हाम्रो चाहिँ अलिकति के भन्छ लाई किराहरू भयो। र अर्को चाहिँ यो फ्ली बिटल भन्छौँ हामी, सानसानो के यो उपियाँ जस्तै फटक फटक उफ्रिन्छ, कुनैमा कालो हुन्छ एकदम सानो हुन्छ, कुनै कालोमा चाहिँ अलिकति सेतो दुईवटा धर्सा हुन्छ, त्यसले पनि यो काउलीको बेर्नालाई चाहिँ असर गर्छ। अब यो कुन टाइममा हो, यो चाहिँ चैत्र वैशाखतिर भदौतिर लागेको चाहिँ बेर्नाहरूमा चाहिँ अलिकति त्यसले अलिक बढी नोक्सानी पुऱ्याउँछ। र यसको चिन्ने भनेको चाहिँ कस्तो हुन्छ भने यो काउलीको पातहरूमा चाहिँ पाल पाल परेको चाहिँ सानो सानो सियोले पाल परेको जस्तो चाहिँ ऊ हुन्छ यसको। अब उहाँले चाहिँ अब त्यो लाहीले भएको हो कि होइन, यो फ्ली बिटलले भएको हो या उहाँको कटौँ भएको हो, यो चाहिँ अलिक बुझ्न अलिक गाह्रो भएकोले चाहिँ अब यसको व्यवस्थापन गर्दाखेरि चाहिँ उहाँको चाहिँ अब ज्ञान केन्द्र त्यहाँको चाहिँ सम्पर्क गरेर गऱ्यो भने चाहिँ अलिकति राम्रो होला।
धानको टुप्पा सुक्दै गएको छ, यसको समाधान कसरी गर्ने होला भनेर किसानहरूले जिज्ञासा राख्नु भएको छ।
धानको टुप्पो सुक्ने कारण धेरै हुन्छ। अब एउटा चाहिँ मलखादको कमीले चाहिँ पनि धानको टुप्पा सुक्दै जान्छ। कुनै कुनै मलखादको जस्तै हाम्रो पोटासियम डेफिसियन्सीको एकदमै बढी भयो भने पनि धानको टुप्पाबाट यसो साइडतिरबाट चाहिँ अलिकति सुकेर जाने हुन्छ। तर यसमा चाहिँ अलिकति छुट्याउनु के सकिन्छ भने यो पोटासियम डेफिसियन्सी हो कि होइन भनेर यो तल्लो पातहरू पुरानो पातहरूमा चाहिँ देखिन्छ र नयाँ पातमा देखिँदैन यो चाहिँ होइन। यदि त्यस्तो छ भने हामीले अब मलखादको चाहिँ सिफारिस मात्रामा प्रयोग गर्नुपऱ्यो। नाइट्रोजन, फस्फरस, पोटास भने युरिया, डिएपी र पोटासको चाहिँ सिफारिसमा गर्नुपऱ्यो। र कहिलेकाहीँ अब यो अलिकति कस्तो अप्ठ्यारो भयो भने यो धानको टुप्पा सुक्ने रोग भनेपछि यसको अलिकति कुनै एउटा तस्बिर या कुनै एउटा चाहिँ दोहोरो छलफल गर्नु पायो भने चाहिँ सहिलो हुन्थ्यो। न्युट्रिएन्ट डिफिसियन्सी छ भने चाहिँ मलखादको उसले चाहिँ कमीले भएको, न्युट्रिएन्ट डिफिसियन्सीले भएको चाहिँ अब पोटासहरू प्रयोग गरेर गर्नुपऱ्यो। यदि ब्याक्टेरियल फ्लाइट छ भने त अब त्यो ब्याक्टेरियामा भयो, त्यसमा कपर अक्सिक्लोराइडको विषादीहरू हामी छर्न सक्छौँ र स्ट्रेप्टोसाइक्लिन र टेट्रासाइक्लिनको चाहिँ ऊ पाइन्छ, एन्टिबायोटिक्स पाउँछ। हामीले त्यो सकेसम्म हामीले सिफारिस त गर्दैनौँ, त्यो हुनसक्छ। र अब सिड ब्लाइटहरूको लागि चाहिँ अब यो सामान्य ढुसी न यो र यो जुन चाहिँ मैले भने लिफ स्काल भयो भने चाहिँ यसलाई चाहिँ हामीले ढुसीनाशक विषादी छर्न सक्छौँ।
हजुर, अन्तिम प्रश्न छ, कोदोमा फौजी किरा लाग्यो, यसको समाधान कसरी गर्ने होला भनेर सोध्नु भएको छ किसानहरूले।
खास गरी कोदोमा त्यति किराहरू लाग्दैन। मकवानपुरदेखि लिएर चितवनदेखि लिएर चाहिँ धानको बाला काट्नेको एकदम समस्या आएको थियो अस्ति, त्यो पनि लाग्छ। र अनि अर्को चाहिँ फौजी किरामा चाहिँ एउटा हेलिकोप्टरहरू पनि लाग्छ। अब त्यसमा कुन चाहिँ हो भनेर अलिकति चाहिँ भन्न गाह्रो हो। तर दुइटैको लागि चाहिँ के गर्न सकिन्छ भने हामीले यदि कोदो चाहिँ अलिकति पाकिसकेको छ भने चाहिँ ढिलो नगर्ने, टिपिहाल्नुपर्छ कोदो चाहिँ। र अब एकदमै बढी लागेको छ, कहिलेकाहीँ कस्तो छ भने यो अब दुइटा मैले भने यो चाहिँ लागेको छ कोदोमा, पछि फेरि लाग्दै लाग्दै अर्को गरामा सर्दै गर्छ यदि गएको छ भने एकदम धेरै लाग्छ कि कहिलेकाहीँ गाउँभरि लाग्दाखेरि। त्यसमा चाहिँ हामीले ट्रेन्चिङ भन्छौँ, यो अलिकति कुलेसो जस्तो खनेर त्यसमा चाहिँ हामी पानी कि जमाइदिनु पऱ्यो, किन एउटा ठाउँबाट अर्को ठाउँ नजाओस् होइन। या चाहिँ ट्रेन्चिङमा चाहिँ अलिकति हामी माल्थेन पाउडरहरू राख्न सक्छौँ। र अर्को कुरा चाहिँ हामीले अलिकति क्लोरपाइरिफसको विषादी, विषादी छर्दाखेरि चाहिँ अलिकति साँझ पखको चाहिँ अलिकति गरे हुन्छ, किनभने साँझ पखमा चाहिँ अलिक बढी सक्रिय हुन्छ यिनीहरू, मतलब राति त विषादी छर्न गाह्रो हुन्छ, साँझ पख चाहिँ अलिकति छर्दाखेरि क्लोरपाइरिफस 20% इसीको 2 ml प्रति लिटरको दरले हामी छर्न सक्छौँ। र अलिकति कडा विषादी डेल्टामेथ्रिन 22.8% इसीको 1 ml प्रति लिटरको दरले हामी छर्न सक्छौँ। या ल्याम्डा साइलोथ्रिन 5% इसीको 0.5 ml देखि 1 ml को प्रति लिटरका दरले हामी त्यसलाई छर्न सक्छौँ। तर यी विषादीहरू अलिकति छर्दाखेरि चाहिँ अलिकति सावधानीका साथ छर्नुपर्ने हुन्छ।
हजुर, किसान प्रश्न मञ्चमा किसानहरूले टिपाउनुभएका प्रश्नहरू आजलाई यति नै। सरलाई धेरै धेरै धन्यवाद सर, हाम्रो स्टुडियोसम्म आएर।
र सबैलाई धन्यवाद र मलाई बोलाइदिनु भयो आयोजकतर्फबाट पनि म धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यहाँहरूलाई किसान प्रश्न मञ्च कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझावको साथै कृषिसँग सम्बन्धित कुनै पनि जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल ठेगाना info@aitc.gov.np र हाम्रो फेसबुक पेज AITC नेपालमा म्यासेज गर्न सक्नुहुन्छ। यहाँहरूले पठाउनुभएका ती म्यासेज र फोन कलहरूलाई हामी सम्बन्धित निकायसम्म पुर्याएर जवाफ खोज्ने गर्छौँ। हवस् त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साताको मङ्गलबार पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।